परिचय दिनुहोस् न।
ईश्वर अधिकारी, घर पोखरा,
तपाईँ पनि कुक नै हो? कुक भिसामा हो?
कुकमै हो, 5 वर्ष जति भयो।
तपाईँ सिकेर आउनुभयो कि नसिकिकन आउनुभयो त नेपालमा?
म काम चाहिँ 2000मै दुबई 3 वर्ष जति बसेको थिएँ। जुन ज्ञान जति धेरै ज्ञानहरू मैले त्यहीँबाट लिएको थिएँ, उहाँ होटलमै काम गर्ने।
दुबई सजिलो कि जापान सजिलो त त्यसो भए?
तपाईँको दुबई राम्रो, किन भन्दाखेरि त्यहाँ मानवता छ, टाइमको सिस्टम छ, टाइमिङ छ, हरेक कुरा छ, फेसिलिटी छ, जस्तो काम छ उस्तै फेसिलिटी छ।
यहाँ छैन?
तर यहाँ चाहिँ त्यो चाहिँ अलि जापानिज कम्पनीमा अहिले भर्खरै वास्तवमा यहाँ मैले धेरै देखेँ कि मान्छे नेपालबाट ल्याउँदाखेरि हाम्रो दाजुभाइहरूले ल्याउनु भयो र हामी यत्रो सङ्ख्यामा भयौँ।
के भन्यो कि काम गर्यो भने पैसा कम दिन्छन् यहाँ?
यदि उहाँहरूले यो प्रक्रिया नमिलाएर नल्याएको भए हामी यत्रो सङ्ख्या पनि हुन्थेन होला आज। यहाँबाट फोनमा कुरा हुन्छ, साउजीले उहाँ काम गर्नेले उहाँ कहाँ खेतमा काम गरिरहेछन्, कहाँ कहाँ के गरिरहेछन्, हेलो हजुर यहाँ चाहिँ एकदम राम्रो छ जापानमा, तपाईँको 1.5 लाख रुपियाँ राम्रोसित बच्छ, 1 लाख रुपियाँ त नबोलिकन हुन्छ, आउनुहोस्, कति लाग्छ पैसा भन्दा 12-13 लाख त लागिहाल्छ नि। जापान जस्तो ठाउँमा तपाईँ आउनुहुन्छ भने तपाईँलाई त्यति त लागिहाल्छ नि। उसले खोजेर पैसा तयार गर्छ, जापान आउँछ। आइसकेपछि त काम जानेको छैन, त्यो बेला सोधिँदैन। अनि पछि यहाँ आइसकेपछि काम तैँले जानेको रहन्छ भनिन्छ, बोले अनुसारको भने अनुसार तलब घटाउँदै लगिन्छ, तलब पाइँदैन।
भनेपछि महिनाको कति जोगिँदो रहेछ सरदर नेपाली रुपियाँमा हिसाब गर्दा?
सरदर तपाईँको 40-50 हजार जोगाउनु प्रायः जसोलाई धौधौ छ होला, कतिले त त्यही तलब पनि पाउँदैनन्।